होइन, तपाईँको सरकार भन्नु खोजेको के?
यहाँहरू धेरै कुरा गर्नु होला के
तपाईँहरू क्वेसन।
मेयर बालेनलाई, उपमेयर सुनिता डङ्गोललाई कहिले पनि निषेध गर्दैन। हामी अभोइड गर्ने काम कहिले पनि गर्दैन। उहाँहरूको पनि एक खालको चाहिँ विचारलाई हामी welcome गर्न चाहन्छौँ। हामी पनि जस्ताको तस्तै बनाउन तयार छौँ। त्यसलाई चाहिँ अब संवाद गर्दै जाँदाखेरि त्यो एउटा चाहिँ विकल्प हो। र विकास भनेको ठोपन नै होइन, जग यो विकास भनेको दमनको भरमा, दमन गरेर प्रहरीको पहरेदारीमा होइन त्यो गर्ने पनि होइन।
लिने अहिले
त्यो भएको कारणले हामी के भन्न चाहन्छौँ भन्दाखेरि
वडाध्यक्ष, एउटा कुरा के आइरहेको छ अहिले भने तपाईँ एमालेको वडाध्यक्ष, एमालेबाट जितेर जानुभएको, अहिले चाहिँ बालेनको टिमबाट अथवा बालेनबाट एमाले अध्यक्षले चाहिँ जनता लडाउन खोजेका हुन्।
केही गरे
ओलीले, अहिलेका प्रधानमन्त्रीले प्रधानमन्त्रीको चाहिँ राजीनामासम्म माग्ने कुरो भइरहेको छ। भनेको यो त टकराव भनेको एमाले र बालेनको हो भन्नेतिर गइरहेको छ।
अहिले सम्माननीय प्रधानमन्त्रीको राजीनामाको माग आयो भन्ने कुरा मैले सुनेको छैन। हाम्रो यो ठाउँमा पनि कहीँ कतैबाट उहाँको चाहिँ यो विषयमा चर्चा भएको पनि छैन।
विश्वासको मत लिन नपाए
यो विशुद्ध विशिष्ट रूपमा स्थानीयहरूको कुरा हो। हामी के चाहन्छौँ संवादबाट
जस्तो संवादबाट पनि यदि सडक बढाउन चाहियो भने तपाईँहरू सपोर्ट हुन्छ?
नै यसमा एमाले काहीँ छैन। तपाईँ जित्दाखेरि त्यो हुनुभयो होला, आफ्नो ठाउँमा छ, एमालेको काहीँ केही इन्भल्भमेन्ट छैन।
होइन। म 22 वडाको म 22 वडाको म म म म 22 वडाको
हामी सबै जनताको सपोर्ट हो, हाम्रो सपोर्ट हो, हाम्रो राजनीति होइन, के पनि राजनीति होइन, पार्टी छैन,
म 22 वडाको वडा हो। म एमालेको चिन्ह पाएर चाहिँ जितेको मान्छे हो।
स्थानीय बासिन्दाको सपोर्ट हो उहाँलाई, केही पनि राजनीति छैन, केही पार्टी राजनीति।
म के चाहन्छु भने हाम्रो 22 वडामा 3जना वडा सदस्य नेपाली काङ्ग्रेसबाट जनताले मिलेर काम गर्नु भन्ने जनादेश भएको कारणले अहिलेसम्म हिजोको कार्यकालमा पनि अहिलेको मेरो दोहोरिएको कार्यकाल हो। हामी टिम मिलेर काम गरिरहेका छौँ। राजनीतिक रूपमा आग्रह पूर्वाग्रह हामीले विभेद कहीँ गरेको छैन। र यो विषयमा पनि यो माग, यो विरोध भनेको चाहिँ हामी सर्वदलीय हो। यहाँ काङ्ग्रेस, एमाले, माओवादी सबै छ र जसपा मौन समर्थन, सक्रिय समर्थन छ,
एमाले सबै भनेको तपाईँलाई मौन समर्थन सबै वडा अध्यक्षले दिनुभएको छ,
सक्रिय समर्थन, सक्रिय नै सबै छ।
सक्रिय समर्थन छ। यहाँ आज लगभग 8जना वडा अध्यक्षहरू यहाँ प्रवक्ताज्यू आउनुभएको थियो, वडा नम्बर 32 को हाम्रो चाहिँ दलको उपनेता आउनुभएको थियो।
यहाँ आउनुभयो।
हाम्रो आन्दोलनसँग एकैबेटा सबै साथीहरू।
ए भनेको 8जना वडाध्यक्ष तपाईँहरूसँगै सडकमै आउनुभयो
हजुर हजुर हजुर।
मेयरले चाहिँ किन साथ दिनु भएन त?
अनि उपमेयरको पनि साथ छ। उहाँले अब सबै मान्छे सडकमा उभिनुपर्छ भन्ने छ, त्यो मात्र साथ र सहयोग होइन, समर्थन होइन। उहाँले आफ्नो ढङ्गबाट आफ्नो वडा जिम्मेवारी अनुसार सबै ढङ्ग सबैले सहयोग गरिराख्नु भएको छ। यो
भनेको मेयर बालेनका विरुद्ध सबै मोर्चाबन्दीमा हुनुहुन्छ यहाँहरू।
मेयर बालेन भन्दा पनि उहाँको कार्यशैलीप्रति, उहाँको कार्यशैली अलि निरङ्कुश पाराको तानाशाही प्रवृत्तिको र अरूको कुरा सुनेर संवाद गरेर अघि बढौँ भन्ने खालको देखिएन।
कार्यशैली
त्यो भएको कारणले म उहाँलाई के सल्लाह दिनु, युवा हुनुहुन्छ उहाँ, हामीभन्दा चाहिँ इनर्जेटिक हुनुहुन्छ उमेरको हिसाबले होइन, क्षमताको हिसाबले। त्यो भएको कारणले सँगै जाँदाखेरि सहकार्यबाट जुन खालको रिजल्ट आउँछ, सिङ्गुलर भन्दा पनि प्लुरल राम्रो हुन्छ, हेर्नुहोस् होइन।
यदि रिजल्टमा जस्तो तपाईँहरूले पनि ल ठिक छ बाटो के हदमा बढाउँ र सडक चाहिँ घटाउँ तर फुटपाथ बाटो बढाउँ भनेर तपाईँहरू पनि सहमतिमा जाने बाटो बनाउनु गर्नुहुन्छ, तर मेयर चाहिँ आउनु पर्यो तपाईँसँग बोल्न, कन्ट्याक्ट हुनु पर्यो।
होइन, यो सबै कुरा एकदम हामी संवाद गरेर होइन। यो ठाउँ भनेको यो ठाउँबाट मेयर बालेन्द्र शाहले पनि मत पाउनु भएको छ होइन। त्यो भएको कारणले के उहाँको मतको पनि सम्मान गर्न चाहन्छौँ, उहाँको भावना पनि सम्मान गर्न चाहन्छौँ। न्यु रोडमा उहाँले हामीले निषेध गर्न खोजेको, यो न्यु रोडले मेयर बालेनलाई, उपमेयर सुनिता डङ्गोललाई कहिले पनि निषेध गर्दैन। हामी अभोइड गर्ने काम कहिले पनि गर्दैन। उहाँहरूको पनि एक खालको चाहिँ विचारलाई हामी welcome गर्न चाहन्छौँ। मेयर बालेनको परिकल्पना के हो त्यसलाई हामी सम्मान गर्दै सहकार्य गरौँ भन्ने मात्र हो होइन। त्यो भएको कारणले म के भन्न चाहन्छु भन्दाखेरि होइन, एउटा कुरा है, उहाँको सोच परिकल्पना, उहाँको सोच र परिकल्पना के छ भन्ने कुरा हामी जुद्ध शालिगबाट इन्द्रचोकसम्म हामीले हेर्नु छ।
भनेको संवाद र समन्वय चाहनु भएको कि फराकिलो सडक चाहनु भएको तपाईँले?
त्यो स्याम्पलिङको रूपमा, त्यो परीक्षणको रूपमा, प्रयोगको रूपमा हामी 6 महिना हेर्न चाहन्छौँ। त्यो राम्रो भयो भने हजुर हजुर हजुर, त्यो राम्रो भयो भने,
ए उता पारिपट्टिको 24 नम्बर वडाको
यता नि बढाउनु दिइन्छ
त्यो स्वीकार्य भयो भने हामी पनि welcome गर्छौँ। हामी पनि जस्ताको तस्तै बनाउन तयार छौँ। त्यसलाई चाहिँ अब संवाद गर्दै जाँदाखेरि त्यो एउटा चाहिँ विकल्प हो। र
भनेको तपाईँहरूले चाहेर नै हुँदै हुन्न भन्ने पनि होइन रहेछ।
होइन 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 होइन, हामीले कन्भिन्स गर्नुहोस्, म लगायत यहाँको चाहिँ अगुवा साथीहरू कन्भिन्स गर्नुहोस्, उहाँले गर्न खोजेको के हो।
मेयर साहबले यति कुरा किन नटेर्दिनु भएको त?
तपाईँहरू कन्भिन्स हुनै तयार नभएपछि कसरी
होइन होइन, त्यस्तो प्रयासै भएन।
प्रयासै
मेयर बालेन शाहले यो विषयमा, यो योजना, उहाँको परिकल्पनाको विषयमा चाहिँ हामीलाई चाहिँ यसरी गर्न खोज्दैछौँ, यहाँ यहाँ गर्न खोज्दै भने केही पनि भएन। जस्तो त्यहाँ हिजोको कुरा उहाँले चाहिँ टेन्डर गर्नुभएको छ 2 मिटर, त्यहाँ पिच काटेछ 5 फिट, पछि फेरि 2 फिट थप्दैछ। यो अपारदर्शी ढङ्गले, मूर्तता नभएको कारणले हामी अमुक ढङ्गले होइन, अमूर्त ढङ्गले होइन, हाम्रो ठाउँमा हाम्रो आँगनमा के भइरहेछ, के गर्न खोजिरहेछ भन्ने बुझ्न त हामीले त्यो मौका त पाइयो नि।
होइन, तपाईँलाई ट्याग चाहिँ के लागिरहेको छ हेर्नु न, विकास विरोधी अनेक बहाना गरेर चाहिँ नि काम रोक्ने त्यो किसिमको आरोप छ नि होइन?
त्यो भएको कारणले दोस्रो कुरा हेर्नुहोस्, आरोप त जसले जे लगाए पनि त्यो यहाँको जनतालाई विश्वास लाग्नु पर्यो। म प्रति यहाँको जनताको के भावना छ भन्ने कुरा म दोहोरिएर देखाइदिएँ नि। म दोहोरिएर यो मेरो चाहिँ जनप्रतिनिधिको हिसाबले तेस्रो कार्यकाल हो। म पिएलसीको पालामा वडा सदस्य भएको मान्छे, 49 सालमा 69 साल 74 सालमा जितेँ, फेरि दोहोरिएको। हेर्नुहोस्, यो दोहोरिने भनेको
जनताले चुनेकै हो होइन, चिनेको पनि हो।
चिनेर हो। त्यो भएको कारणले हिजो 7 भोटले जितेको मान्छे म पछि झन्डै 600 मतले जितेको मान्छे। त्यो भएको कारणले म के भन्न चाहन्छु भन्दाखेरि यो कसैको आरोपको पछि नलाउनुहोस्। प्रत्यक्ष रूपमा चिनकाजीको यो ठाउँमा के भइरहेछ, 22 वडामा के भइरहेछ भन्ने कुरा चाहिँ न्युरोडमा टेकेर उभिएर भन्न सक्नु पर्यो। कसैले न्युरोडवासीले गाली गर्नु छ भने यो ठाउँमा आएर उभिएर यहाँको हावा पानी माटो बुझेर, त्यो जुम्लामा बस्ने, रामकोटमा बस्ने वा अन्त बस्ने मान्छेले बुझ्दै नबुझिकन विदेशमा बसेर यो अप्राकृतिक ढङ्गले होइन, अव्यावहारिक ढङ्गले, यो छद्मवेशी ढङ्गले होइन कि यहाँको हावा पानी माटो, यहाँको माग र आवश्यकता बुझेर यहाँको जनताको भावना के छ त्यो बुझेर लयमा लय मिलाएर चाहिँ बोल्नु पर्यो। यहाँको जनताको चाहिँ जो यहाँ बस्छ, उठ्छ, सुत्छ, यहाँ जसको जीवन छ त्योभन्दा पनि फरक ढङ्गले यहाँ माग गर्नु त्यो डेमोक्रेटिक प्र्याक्टिस होइन। हामी स्वागत एकदम होइन।
24 वडामा फराकिलो बनाउन मिल्ने सडक पेटी यहाँ नमिल्ने किन भन्ने कुरो आउला नि त फेरि।
24 वडाको चाहिँ त्यहाँको भूगोल, त्यहाँको चाहिँ क्यारेक्टर, त्यहाँको चाहिँ आवश्यकता फरक छ। त्यो भएको कारणले त्यही भन्दैछु, त्यहाँ 5 फिट आवश्यक होला, यहाँ 3 फिट होला, यहाँ 2 फिट होला। त्यो हामी प्राविधिक रूपमा मूल्याङ्कन गरौँ, वैज्ञानिक रूपमा छलफल गरौँ र स्वस्थ ढङ्गले चाहिँ वार्ता गऱ्यो भने सायद निकास ननिस्किने के हो। हामी जनयुद्ध, यो देशले हिजो चाहिँ त्यत्रो जनयुद्ध कसैले हराएर कसैले जित्या हो र होइन नि, संवादबाट छलफल बस्यो।
ठेकेकै हो, धानेकै हो, ठेकेकै हो।
आज जुन खालको निचोड आयो त्यसले चाहिँ यो देशलाई एउटा शान्तिपूर्ण ढङ्गले विकास गर्ने मौका पायो। त्यो भएको कारणले यस्तो अनुभव भएको, राजनैतिक अनुभव भएको देश, यत्रो इतिहास बोकेको देशले यो महानगरमा किन सम्भव छैन? हामी पनि के चाहन्छौँ भने मेयर बालेन्द्र शाहले यहाँको वडावासी भएर, न्यु रोडवासी भएर एकचोटि बुझ्नुहोस्, हामी यो ठाउँमा बसेर के खाँचो छ, यहाँको माग र आवश्यकता के हो भन्ने कुरा जब यो ठाउँमा यो धरतीमा टेकेर उहाँले चाहिँ अनुभव गर्नुहुन्छ, त्यो अनुसार चाहिँ हामीले चाहिँ योजना ल्याउने हो। कोठामा बसेर कुनै प्राविधिकले दिएको सल्लाहको भरमा यस्ता योजनाहरू ल्याउनु हुँदैन। माग भनेको, विकास भनेको बटम टु टप हो। यो भुइँबाट उठ्नु पर्यो, त्यो विषय जगबाट उठ्नु पर्यो। र विकास भनेको थोपड नै होइन, जग यो विकास भनेको दमनको भरमा, दमन गरेर प्रहरीको पहरेदारीमा होइन त्यो गर्ने पनि होइन।
लिने अहिले
त्यो भएको कारणले हामी के भन्न चाहन्छौँ भन्दाखेरि विकास दमन गरेर प्रहरीको पहरेदारीमा विकास गरेर हुँदैन, त्यो टिकाउ पनि हुँदैन। आज बनाउँछ, भोलि जनताले चाह्यो भने संविधान त फेरेर आएको जनता हो, भोलि त्यो त्यो भएको कारणले म के भन्न चाहन्छु भन्दाखेरि
फेरि फेर्ने तयारी गर्दै हुनुहुन्छ के अरे, तपाईँहरू सत्तामा हुनुहुन्छ केन्द्रको पनि, तर यो मुठभेडले, यो भिडन्तले कहाँ पुर्याउँछ?
तपाईँको क्वेसन चाहिँ एकदमै सठिक भयो है।
क्वेसन मिलेन के? उहाँले एमाले भनेको क्वेसन नगर्नुहोस् के, तपाईँले उहाँलाई जनप्रतिनिधि भनेर क्वेसन गर्नुहोस् के, उहाँलाई
तपाईँले होइन, तपाईँ यहाँ सुन्नुहोस्, उहाँ जनप्रति भएर सोध्नुहोस् तपाईँ।
ठिक छ, उहाँलाई तपाईँहरूसँग फेरि गरौँला, उहाँलाई बोलाउँला।
जनप्रतिनिधि भनेर तपाईँले क्वेसन गर्नु पऱ्यो के। तपाईँ होइन होइन होइन, तपाईँको क्वेसन मिल्दैन, तपाईँको प्रश्नै मिल्दैन के।
होइन होइन, तपाईँ बढी नै हुनुहुन्छ अलिकति।
ल यसो
तपाईँको प्रश्न मिल्दैन, तपाईँ एमाले भनेर गइराख्नु भएको छ।
यस्तो नि प्रश्न हुन्छ, एमाले एमाले उहाँले पेल्नु मिल्छ? उहाँको यहाँ 22को
तपाईँको धेरै हेरेको छु मैले भिडियो।
होइन, तपाईँले होइन, यहाँ सुन्नु,
जनप्रतिनिधि भएर, उहाँ 22को जनप्रतिनिधि भएर उहाँ बोलेछ।
फेरि संविधान फेर्ने तयारी हुँदैछ भने के
ए बाबा तपाईँ
संविधानसँग किन के
अनि त्यसपछि फेरि तपाईँहरू सरकारको संविधान लडाउँछ किन भन्नु?
फेरेको हो भन्नुभयो नि त उहाँले।
यहाँ सुन्नु, संविधान फेर्नेसँग केही सरोकार छैन अहिले।
कस्तो समय
बढीले धेरै
यहाँको स्थानीय
होइन, तपाईँको पैसाले संविधान
प्रसङ्ग आयो
सवाल छ।
फेर्ने हो, संविधान भने हरेक महिना फेर्छ। अनि तपाईँको सरकार भन्नु खोज्दा के?
होइन
होइन
होइन, तपाईँको सरकार भन्नु खोज्दा के?
यस्तो नि तपाईँहरू क्वेसन मिलेन क्या,
यहाँहरूसँग फेरि कुरा गरौँला के।
तपाईँहरूको क्वेसन मिलेन।
क्वेसन गर्ने ढङ्ग गर्नुहोस् तपाईँ पत्रकार थियो।
ठिक छ दाइ, ठिक छ। छैन, तपाईँहरूले पाल पनि राखिसक्नुभयो, यो अब रातभरि जागरणमै बस्ने सोचमा हुनुहुन्छ तपाईँहरू?
अब महानगरपालिकाको उद्देश्य के हो, हामी उहाँको कुरा बुझ्न सक्दैनौँ होइन। त्यसकारण उहाँको महानगरपालिकाको कुरा के हो भनेर मेयरलाई हामी धेरैपल्ट प्रयास गरेका छौँ, सकिसकेका छौँ। मेयरले त्यो कुरा सुन्नु भएको छैन। तर हामी जनताको ठाउँबाट हामी यहाँ रातभरि जागरण बस्छौँ।
जस्तो यहाँको यति जनलहर उर्लिँदा पनि मेयर साहबले यसलाई किन अटेर गर्नुभयो होला, कारण के होला जस्तो?
अब त्यो कुरा मेयर साहबले नै सोध्नु, तपाईँले किन तपाईँले यस्तो जनताको कुरा नबुझ्नु भएको भनेको भन्दाखेरि जनताको मत लिएर जित्नुहुन्छ। उहाँ चुनाव लड्दाखेरि तपाईँले होइन जनताको बोली कोही सुने हुँदैन भने तपाईँले गीत सुनाएको तपाईँलाई सबै याद छ। त्यही कुरा अनुसार उहाँले सोध्नु पर्यो, यो गीत तपाईँले बजाउनु यसो बजायो, आज न्यु रोडमा यस्तो स्थानीय जनता आउँदा तपाईँले उहाँको कुरा किन सोध्नु भएको, उहाँको चाहना के हो, तपाईँको विकास निर्माणको मोडल उहाँलाई किन बुझाउनु सकेन भनेर तपाईँले सोध्नु पर्यो। हामीले के भन्यो उहाँलाई?
जस्तो डोजर यत्तिकै बसिरहेछ, महानगर अझै पनि पेलिएर भए पनि हामी यो बाटो बढाउन लाग्छौँ भनिरहेछ, तपाईँहरू के गर्नुहुन्छ यसको प्रतिकारमा?
पेल्ने भने त हामी यहीँ स्थानीय जनता हो, हामी 46 सालको पञ्चायत हालिसकेका छौँ यहीँ आन्दोलन लडेर होइन। लोकतन्त्र हामी यहीँ बसेर 58 सालको राजतन्त्र यहीँ ढालिसकेका छौँ हामीले। त्यसपछि गणतन्त्र हामी नै लडेर ल्याइसकेका छौँ। त्यस कारण त्यस्ता एक दुईजना तानाशाहीबाट हामी डराउनुवाला छैन। जनताको बल बुद्धा एक थोपा रगत भए पनि हामी जनताको पछि लड्छौँ।
भनेको बालेन्द्र शाह चाहिँ तानाशाही शैलीमा प्रस्तुत भयो भन्ने हो।
अब हो कि होइन तपाईँले भन्नुहोस् न। यत्रो जनता उठिरहेछ, यत्रो जनताले ए मेयर साहब भेट्नु पर्यो भनेर समय मागिरहेछ, मेयर साहब स्केप हुन्छ, उहाँका प्रतिनिधिहरू नगर प्रहरी मार्फत चाहिँ तपाईँलाई भेट्नु पर्यो भनेर भनेको छ हामीले, उहाँले टाइम मिलाउन सकेन। उहाँकै निर्वाचित वडा अध्यक्ष होइन, विभिन्न वडा अध्यक्षले ए मेयर साहब भेट्नु पर्यो भन्दाखेरि या न्यु रोडमा यस्तो समस्या भन्दाखेरि मोबाइल स्विच अफ गरेर बस्नु भएछ भन्दा हामीले उहाँको बारेमा के भन्यो भन्न, अब यस्तो साँच्चै जनताको नेता हो, जनताको मतले जितेको मेयर हो भने त यस्तो समस्या पर्दाखेरि ए साँच्चै के भयो, आउनुहोस् न, वार्ता गर्नु आउनु न, छलफल गर्नु आउनु, बोलाउनु पर्ने होइन र? तर बोलाएन। हामी सके पेल्छौँ भनेर यहाँ निमुठ्या जनतालाई अधिकार नभएको अधिकार प्रयोग गरेर नगर प्रहरीलाई लट्ठी समात्ने अधिकार छैन। त्यो लट्ठी समात्ने लट्ठी अधिकार नभएको पनि अधिकार प्रयोग गरेर हामी दमन गर्न खोज्यौँ। त्यस कारण हामी जसुकै दमन पनि हामी सामना गर्छौँ भनेर धरना बसिरहेका छौँ। यो त्यो अनुसार आज उहाँले यो काम गर्नु सक्नु भएको छैन।
भनेको तपाईँहरूले जुन समयसम्म उहाँहरू फिर्ता हुनुहुन्न त्यो समयसम्म तपाईँहरूको यो आन्दोलन सडकमै रहन्छ।
रहन्छ, त्यो अवश्य रहन्छ। तर हामीले अझ पनि मेयर साहबले के अनुरोध गर्न चाहनु भनेको उहाँले यहाँ के गर्नु चाहेको हो त्यो कुरा बुझाइदिनु पर्यो जनतालाई होइन। त्यो कुनै पनि संयुक्त राष्ट्र सङ्घको विकासको मान्यता के छ भने कुनै पनि ठाउँको विकास गर्दाखेरि विकास भौतिक पूर्वाधार मात्रै होइन, त्यो विकासले स्थानीय जनताको आर्थिक उन्नतिमा पनि दिएपछि मात्रै त्यो विकास निर्माण हुन्छ। तर अहिले हामीले उहाँले गरेको विकास निर्माण कस्तो मोडल हो, कुनै पनि विकास मोडलको थेम हुन्छ होइन, किन कसरी के को लागि भनेर हुन्छ। उहाँले त्यो कुरा बुझाइदियो भनेको के हामीले उहाँले बुझाइदिन्छौँ कि उहाँले बुझाइदियो भनेको उहाँले यतिसम्म बुझाएन कि 38जना कार्यपालिका सदस्यहरूले उहाँको निवेदन दिँदा पनि उहाँले त्यो कुरा बुझाउनु चाहनुहुन्न। 38जना कार्यपालिका सदस्यले पनि त्यसो हुँदैन भन्दा उहाँले त्यो मान्नु भएको छैन। भन्दाखेरि उहाँ यस्तो तानास भएछ। अरू चाहिँ अरूले गरेको काम चाहिँ उहाँले विकास निर्माण कुरा गर्ने हो भने 6वटा महानगरपालिकामध्ये सबैभन्दा कम खर्च गर्ने विकास निर्माण पर्ने उहाँ हुन्छ, अरू सबै 50% बढी छ भन्दाखेरि उहाँले विकास निर्माण किन गर्नु चाहेन त? आफ्नो भएको स्रोतलाई किन प्रचलन गर्दैन भने उहाँ विकास गर्न आएको होइन, यहाँ जनतालाई द्वन्द्व गर्ने, वाह वाह काट्ने, अनि भट्टीमा गर्ने, डान्स पाँचमा डान्स गर्ने, रम्दा बस्ने। तपाईँले देख्नुभएको अस्ति मात्रै युट्युबमा देख्नुभएको छ, ए नाचेर मस्त छ, जनता यहाँ मरिरहेछ, ऊ नाचेर आनन्द बस्छ। यस्तो मेरो जनताको मेयर हुनसक्छ? त्यसमा यस्ता कुरालाई अगाडि बढ्नु पऱ्यो। दोस्रो कुरा यो त भन्नै पर्ने कि जनता अहिले काठमाडौँमा यो त राम्रो काम होस् न, ए बालीले काम गरेको भनेर लाग्छ। उदाहरणको लागि अस्ति रातो पोट्यो होइन, भक्तपुरसम्म फास्ट्यागको पोट्यो, सङ्घीय मन्त्रालय यातायात मन्त्रालयले कोर्यो, ए बालेनको सिटीमा रातो पोट्यो भनेर वाइ वाइ गरिदियो, पछि अरूले गरेछ। दोस्रो कुरा जस उसले भने होइन, जस होइन, गलत मिडियाको पनि सम्प्रेषण पनि छ के, त्यस्तो कुरा पनि हुनु हुँदैन भनेपछिमा।
काम एउटाले गर्ने जस पाए
दोस्रो कुरा यहाँ राम्रो एउटा ग्लासको एउटा बस स्टप बन्यो, बस स्ट्यान्ड बन्यो, त्यो पूर्वाधार विकास मन्त्रालयले बनायो, ए बालेनले बनायो भने लैले गर्यो, पछि होइन भने ठुसुक्क बन्नु पऱ्यो होइन। धरोहरबाट पार्किङ बनाएर हामीले धरोहर प्लान गर्दा हामी स्थानीय जनताले त्यहाँ 2000को गाडी मोटरसाइकल पार्किङ हुन्छ, 500 गाडी पार्किङ हुन्छ, हामीले ओके गरेर त बनाएको हो। तर बालेनले बनाएको भनेर यहाँ वाइ वाइ चलाएको छ। 2 वर्षमा के काम गर्यो? राम्रो काम के गर्यो? राम्रो काम हामीले सुझाएको, हामीले फुटपाथ हटायो, स्थानीय हामीले साथ दिएको छौँ उहाँलाई भन्दा अरू के काम गर्यो? काम गर्नु चाहेको होइन। यहाँ जस्तै पनि जुराउने भिडाउने लेन्डुप दोर्जे जस्तै यो त मान्छेले अर्को परिचालित भएको मान्छे जस्तो महसुस लाग्छ हामीलाई। त्यो हो कि होइन कुनै दिन पुष्टि होला। अहिले हामीले के उहाँले विकास निर्माण भन्दा पनि उनले जनताले लुचाल्ने भिचार्ने नेपालको लेन्डुप दोर्जे नयाँ लेन्डुप दोर्जे आएको जस्तो देखिन्छ। उहाँले विकास गर्न चाह्यो भने म चुनौती दिन चाहन्छु, हनुमान ढोकाको आगाउँछे हाम्रो प्रताप मल्ल घर बिग्रिएछ, बनाएर देखाउनुहोस्। चुनौती, उहाँ इन्जिनियर हुनुहुन्छ, उहाँले बनाउनुहोस्, उहाँ इन्जिनियर हुनुहुन्छ, उहाँ पढे लेखेका युवा हुनुहुन्छ, उहाँ आफ्नो नयाँ मोडल चाहिँ प्रस्ताव नयाँ सहर बनाउनुहोस्, हामी हेर्न चाहन्छौँ।
उहाँको मोडल चाहिँ। तर त्यो गर्नु कहाँ कहाँ समय 2 वर्ष 7 वर्ष ढल्किसकेको छ। मान्छे जनताले जुरायो, भिडायो, युट्युब चलायो, अनि गाली गरायो। मान्छेले केही विरोध गर्दाखेरि जनप्रतिनिधिलाई गाली पनि हुन्छ, ताली पनि आउँछ। त्यो गाली पनि सहन सक्छ, ताली पनि सहन सक्छ। मैले राम्रो काम नगरेर गाली गरेको किन गाली भने सोच्नु सक्ने बानी गर्नुपर्छ। ए के काम गर्दाखेरि मैले गाली खायो, त्यस कारण त्यसको एनालिसिस गरौँ, ल आफ्नै वडाअध्यक्षलाई बोलाउँ, मैले एक गर्दा यस्तो गाली आयो, यो के गरौँ, के गर्दा राम्रो हुन्छ सोध्नु। त्यो मेयर चाहिँ जनताको मेयर हुन्छ। विगतका मेयर हामीले केशव स्थापितलाई अनुभव गरौँ, जति पनि काम गर्छ उहाँले हरेक आफै फिल्माएर ल समस्या के भयो त, ल बरु कुरा गरौँ भने लेस तक भनेर भन्नुहुन्छ। हाम्रो विद्या सुन्दर सुनौँ, जहाँ समस्या लेस तक ल बसौँ भनेर सबैले बोलाउँछ हुन्छ। कार्यपालिकाको विवादमा विद्या सुन्दर पाल र केशव स्थापितको पालामा कहिले पनि विवाद भएन नगर परिषदमा। जब पनि सबैसँग मिलेर जानुपर्छ, हामी एक रूपमा हामी महानगर विकास गर्न आएको भनेर त्यो भावना साथ बढेको छौँ। तर अहिले यो भएको छैन। जसरी पनि पेल्ने। अस्ति नगर परिषद चाहिँ बन्द भयो, पछि खोल्यो, खोल्दाखेरि सहमत के भने सबै मेयर, उपमेयर, यहाँ सडकका विज्ञहरू, स्थानीय वडा अध्यक्ष 32 नम्बरको नवीन महानन्दर, नवराज पराजुली, ईश्वरमान सहितको यहाँ 22, 23, 24 को वडा अध्यक्ष बसेर अरू विज्ञ राखेर छलफल गर्ने कुरा थियो। त्यो कुरा लत्याएर आज पेल्न खोजेको छ भन्दा उहाँ सहमतिमा कहाँ टेकेको छ त? यस्तो कुरा गर्नुहुन्छ कि हुँदैन? यस्ता कुरालाई हामी उहाँको शैली, उहाँको गलत प्रक्रियाको हामी हरेक समय निन्दा गर्छौँ, हरेक दिन उहाँको गलत प्रक्रियाको हामी प्रतिकार गर्छौँ।
तपाईँहरू यो आन्दोलनमै आउनु भएको हो, रातैभरि बस्ने गरी आउनु भएको हो तपाईँहरू? के हो यो कुरा?